हर्क साम्पाङ भर्सेस केपी बा। के शब्द निस्क्यो यार, हैट, के शब्द निस्क्यो यार मुखबाट। भन्न त मन थियो, के गर्ने अब। तिमी तिम्रो पक्षका हात खुट्टा मारिदिनेहरूको चाडिदिन्छौ होइन बा, यो गलत भयो, यस्तो गर्नुहुन्न भन्यो भने गोली हानेर मारिदिन्छौ। त्यही भएर भन्न मन लाग्दैन। सुड्डो मान्छे त खासै देखिएन नि त। अब 5-7 हजार त ड्राइभरै होलान्, 5-7 हजार खलासी होलान् है। अलिकन तिमीले कृपा गरेर दिएका टिकट पाएका मेयर उपमेयर होलान्, अलिकन सांसदका छोराछोरी आई आफन्तहरू होलान्। खासै मान्छे देखिएनन् हो बड्डो। यस्तै हो भने एमाले हो कि चेमालेको अध्यक्ष त होला, अब त्यहाँभन्दा माथि त खै देखिएन अब छाटकाट। तैपनि ठिकै छ, यतिको मान्छे भए पनि आएछन्, भात मासु खाएछन्। तिम्रो भोगटे छोरोले त एआई भिडियो हाल्छ अरे त, लाज लागेछ क्या फोटो हाल्न पनि। झापाबाट कति मान्छे लिएर आयो कि गाडी रित्तै आए, खाली खाली आयो होला। सबै मान्छे चाहिँ शर्म संस्कृति पार्टीमा गएर शपथ ग्रहण गरिहाले। अन्त जे भए पनि तिम्रो क्षेत्रबाट चाहिँ चुनाव जिते है, यो मेरो शुभकामना छ है बुड्डो। हेर सुड्डो, तिम्रो यत्रो खर्च गरेको कार्यक्रममा भन्दा त हेर खोटाङ फ्रीमा आएको मान्छे हो नि, मासु भात खानलाई होइन आएको। हेर त फ्रीमा आएको मान्छेहरू त्यत्रो खर्च गरेर बिचरा भोगटेले एआई भिडियो हाल्छ अरे। दुःख पायो, दुःख पायो, भोगटेले पनि दुःख पाउनु भयो। अब यो धेरै खर्च गर्न छोडिदेऊ होइन, बुढेसकाल लाग्यो, अध्यक्ष पद खुस्कियो भने भोगटेले पनि तिमीलाई बोक्न छोडिदिन्छ, गुन्डु जान नि हराउँछ। बुढेसकालमा वृद्धाश्रम पनि गतिलो बनाएको छैनौ, अब कहाँ गएर बस्ने आफै विचार गरे। तिमीले सबैलाई गाली गर्यौ होइन, सबैलाई भन्यौ, तर अहिलेसम्म हर्क साम्पाङलाई किन भनेको छैनौ? सबैलाई गाली गर्यौ तिमीले, घन्टे ग्याङको नाइकेलाई त कोइदी नै बनाइदियौ, उता बालेनलाई पनि तहस नहस बनाऊ। कुलमान त पतन भयो, अब तिमी जस्तै हो, सकियो। तर हर्क साम्पाङलाई किन गाली गरेका छैनौ? डर लागेर त होइन सुड्डु? हर्क साम्पाङसँग डर लाग्यो होइन? केपी बड्डु, तिमीले यसरी काँधमा बोकेर हिँड्यौ भोगटेलाई, केही गर्न सकेन। यत्रो पार्टीको के केमा जिम्मा दिन्छौ लगर भनेर केही गर्न सकेन। तर जसलाई धरानबाट हर्क साम्पाङ रित्तो गाग्री बोकेर आउने भनेर मजाक बनाउँथ्यो नि, अहिले उसैसँग डराउनु परेको छ भोगटेलाई। डरना चाहिए, नहीं तो मारा जाएगा। जय माटो, जय नेपाल।